6 वर्षदेखि रहस्यमय रहेको कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा आफू प्रत्यक्षदर्शी रहेको भन्दै सुरक्षाको प्रत्याभूति भए 3 जना संलग्नको नाम बताउँछु भन्दै मिडियामा आएका व्यक्तिसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफूले घटना प्रत्यक्ष देखेको र घटनामा 3 जना संलग्न रहेको दावी गरेका विभिन्न मन्त्रालयमा रहेर 16 जना मन्त्रीको सचिवालयको गाडी चलाएको दावी गर्ने नवराज अर्याल नामक व्यक्तिसँग अन्तर्वार्ता सार्वजनिक भएसँगै सीआईबीले मंगलबार सोधपुछ गरेको हो। तर सोधपुछका क्रममा अर्यालका कुरा विश्वास गर्न लायक नरहेको प्रहरीले बताएको छ। प्रहरीले उनको मानसिक स्वास्थ्य समस्या रहेको हुन सक्ने अनुमान गरेको हो। अर्यालले सोधपुछका क्रममा घटनामा संलग्न रहेका दावी गरेका 3 जनाको नाम पनि लिएका थिए, तर सीआईबीले उनले नाम दिएका व्यक्ति घटनासँग असम्बन्धित रहेको बताएको छ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक खोवेन्द्र बोगटीले उनीसँग सोधपुछ गरेको र उनको बयान घटनाक्रमसँग मेल नखाएको बताएका छन्। अर्यालले अन्तर्वार्तामा भने आफू तत्कालीन खानेपानी मन्त्री बीना मगरको सवारी चालक रहेको र सोही सिलसिलामा कञ्चनपुर गएको अवस्थामा आफूले सो घटना हुँदै गरेको देखेको उनले बताएका छन्। उनले निर्मला साइकलमा गएको, घटनास्थलमा जम्मा 4 जना रहेको, बाटो छेउमा रहेको उखुबारीमा उक्त घटना भएको र आफूले प्रत्यक्ष देखेको बताएका छन्। यद्यपि यस घटनाका बारेमा उनले पटक पटक विभिन्न मन्त्रीहरूलाई जानकारी दिने प्रयास गरे पनि आफूले समय नपाएको समेत बताएका छन्। कुराकानीका क्रममा पटक पटक आँसु खसालेका अर्यालले कञ्चनपुरबाट फर्किएपछि घटनामा संलग्नहरूलाई सिंहदरबारको खाजा घरमा देखेको र बलात्कार र हत्याराका बाबुहरू भनेपछि आफ्नो खराब समय सुरु भएको समेत बताएका छन्। यो घटनाको प्रत्यक्षदर्शी भएकै कारण आफूमाथि पटक पटक सांघातिक आक्रमण भएको स्मरण गर्दै उनले आफ्नो सुरक्षा हुने नेपाल सरकारले ग्यारेन्टी गरे घटनाका संलग्नहरूको नाम सार्वजनिक गरिदिने बताएका थिए। 2075 साल साउन 10 गते घरबाट साथी कहाँ जान्छु भनेर निस्किएकी निर्मला कहिल्यै घर फर्किनन्। निर्मलाको हत्या भएदेखि अहिलेसम्म रामबहादुर थापा, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रवि लामिछाने फेरि दोहोरिए भने अहिले रमेश लेखक गृहमन्त्री भएका छन्। उनीहरूले निर्मलाको हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याएर छाड्ने बताउँदै आएका छन्, तर परिणाम शून्यको अवस्थामा छ। निर्मलाको हत्या हुँदा नेपाल प्रहरीमा सर्वेन्द्र खनाल प्रहरी प्रमुख थिए। उनले पनि हत्यारा पत्ता लगाउन उच्च स्तरीय अनुसन्धान टोली पटक पटक घटनास्थलमा पठाए, तर त्यसले पनि केही उपलब्धि हासिल गर्न सकेन। खनालको कार्यकाल निर्मला हत्या प्रकरणमा रुमलिएर बित्यो। उनीपछि ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह र हाल बसन्त कुँवर आइजीका रूपमा कार्यरत छन्। उनीहरू पनि हत्यारा पत्ता लगाएर छोड्ने बताउँदै आएका छन्, तर सबैका प्रतिबद्धता मात्रै आश्वासन बनेका छन्। अहिलेसम्म यो घटनामा 125 जनाको डीएनए परीक्षण गरिएको छ भने 670 जना भन्दा बढीसँग अनुसन्धान टोलीले सोधपुछ गरेको छ, तर अपराधीसँग प्रहरी अझै पुग्न सकेको छैन।